प्रवाह भनेको त्यो गहिरो आनन्द, गहिरो सन्तुष्टिको अवस्था हो रे, जहाँ मान्छे कुनै काममा यति डुब्छ कि अरू सब बिर्सिन्छ। यो टिभी हेर्दा वा खै मिठो खाँदा हुने क्षणिक खुसी भन्दा त एकदमै फरक कुरा भयो। सारांशमा एउटा पर्वतारोहीको उदाहरण दिएको छ। ऊ कठिन चट्टान चढ्दैछ, होइन? उसको ध्यान पुरै त्यसमै छ। उसको सिप र चट्टानको चुनौती छ्याट्ट मिलेको छ। उसलाई समय बितेको पत्तै छैन। यो अनुभव नै प्रवाह हो रे। ल, यसलाई अलिक खोलौँ न। यो प्रवाह वा जसलाई पुस्तकमा उत्कृष्ट अनुभव पनि भनिएको छ, यसको खास अर्थ के हो त? अझ प्रष्ट पारौँ न।
ए, यो भनेको नि त्यो मानसिक अवस्था हो जब कोही व्यक्ति कुनै गतिविधिमा पुरै डुबेको हुन्छ। उसको ध्यान केन्द्रित छ, ऊ पूर्ण रूपमा त्यसमा लागेको छ र त्यो प्रक्रिया नै उसलाई रमाइलो लागिरहेको छ। यो केवल खुसी हुनु मात्रै होइन, यो त आफ्नो क्षमता प्रयोग गर्दा, अलिकति त्यसलाई तन्काउँदा आउने गहिरो सन्तुष्टि हो। यस्तो अनुभवले हामीलाई हुर्काउँछ, हाम्रो सिप बढाउँछ।
तपाईँले भन्नुभयो यो सामान्य खुसीभन्दा फरक छ। यसले खुसीलाई हेर्ने हाम्रो जुन परम्परागत सोच छ नि, त्यसलाई कसरी बदल्छ त?
हो, यसले खुसीलाई बाहिरी परिस्थिति वा त्यो क्षणिक सुखमा मात्रै सीमित राख्दैन। चिक्सेन्टमिहाईको तर्क के छ भने वास्तविक दिगो खालको सन्तुष्टि तब मिल्छ जब हामी आफ्नो चेतनालाई सक्रिय रूपमा प्रयोग गर्छौं, आफ्नो अनुभवलाई आफैले आकार दिन्छौं। उहाँले एउटा रोचक अध्ययन पनि गर्नुभयो, त्यो अनुभव नमुना विधि भन्छ नि, के अरे ESM।
ए, ESM? त्यो कस्तो विधि हो? मैले सुनेको थिएन।
यसमा सहभागीहरूलाई दिनभरि बेला बेला बीप बज्ने एउटा सानो डिभाइस दिइयो। अनि जब बीप बज्थ्यो नि, उनीहरूले तत्काल के गरिरहेका थिए र कस्तो महसुस गरिरहेका थिए भनेर टिप्नु पर्थ्यो। नतिजा चाहिँ अलि अचम्म लाग्दो थियो।
कस्तो नतिजा?
मान्छेहरूले अक्सर फुर्सदमा आराम गर्दा वा टिभी हेर्ने जस्तो निष्क्रिय मनोरञ्जन गर्दा भन्दा बरु अलि चुनौतीपूर्ण काम वा गतिविधिमा लागेको बेला बढी एकाग्रता, सन्तुष्टि र जीवन्त महसुस गरेको रिपोर्ट गरे।
साँच्चै? त्यो त हामी सोच्ने भन्दा उल्टो भयो नि। हामी त प्राय फुर्सदमा आराम गर्दा बढी खुसी हुन्छौँ भन्ने ठान्छौँ।
हो त। यसले के देखायो भने खुसी सायद निष्क्रियतामा होइन, सक्रिय संलग्नतामा लुकेको हुन सक्छ। चाहे त्यो काम नै किन नहोस्, यदि त्यसमा चुनौती छ, अर्थ छ भने खुसी बाहिरबाट आउने कुरा भन्दा पनि हामीले भित्रबाट, मतलब आफ्नो चेतनाबाट कसरी अनुभवलाई लिन्छौँ भन्नेमा बढी भर पर्दो रहेछ।
त्यसो भए यो प्रवाहको अवस्थामा पुग्न हाम्रो चेतनाले कसरी भूमिका खेल्छ त? सारांशमा चेतनाको सीमितताको कुरा पनि छ भन्नुभयो।
बिल्कुल। हाम्रो चेतनाले एक पटकमा सीमित जानकारी मात्रै लिन सक्छ, प्रशोधन गर्न सक्छ। सोच्नुहोस् न, एकै पटक धेरै कुरामा ध्यान दिन खोज्दा कस्तो हुन्छ? अलमल हुन्छ नि। प्रवाह तब सुरु हुन्छ जब हामी आफ्नो ध्यानलाई एउटै लक्ष्यमा लगाउँछौँ। बाहिरी कुराहरूले ध्यान भङ्ग गर्न दिँदैनौँ र हामी के गरिरहेका छौँ, कस्तो गरिरहेका छौँ भन्नेबारे तत्काल प्रतिक्रिया, मतलब फिडब्याक पाइरहेका हुन्छौँ। यही एकाग्रता र फिडब्याकको तालमेलले चेतनालाई व्यवस्थित बनाउँछ अनि बाहिरी दुनियाँ अलि ओझेलमा पर्छ।
एउटा उदाहरण दिनुस् न, यो कसरी हुन्छ व्यावहारिक रूपमा?
ल, जस्तै एउटा लेखकको कुरा गरौँ। उसको लक्ष्य स्पष्ट छ, एउटा राम्रो अनुच्छेद लेख्ने। लेख्दै जाँदा उसले भित्रैबाट थाहा पाउँछ, ए यो वाक्य मिल्यो, यो अलि मिलेन। यो तत्काल फिडब्याक भयो। यसले उसलाई अगाडि बढाउन, सुधार गर्न मद्दत गर्छ। गणितज्ञले हिसाब मिलाउँदा हरेक सही कदमले उसलाई अर्को चरणमा लैजान्छ। त्यो पनि फिडब्याक नै हो। शल्य चिकित्सकले शल्यक्रिया गर्दा बिरामीको शरीरबाट निरन्तर सङ्केत पाइरहेको हुन्छ। यही प्रक्रियाले उनीहरूलाई काममा पुरै डुबाइराख्छ।
बुझेँ। अनि सारांशले आनन्द र सुखबीच पनि फरक छुट्याएको छ भन्नुभयो। यो पनि महत्त्वपूर्ण देखिन्छ है। हामी त यी दुई शब्द उस्तै उस्तै मानेर प्रयोग गर्छौँ नि।
हो, गर्छौँ। तर यहाँ सूक्ष्म तर महत्त्वपूर्ण भिन्नता छ। सुख भनेको चाहिँ प्राय हाम्रो आधारभूत शारीरिक वा मानसिक आवश्यकता पूरा हुँदा मिल्ने सन्तुष्टि हो। जस्तै भोक लाग्दा खानु, प्यास लाग्दा पानी पिउनु, थकित हुँदा सुत्नु। यसले हाम्रो शरीरको त्यो भित्री सन्तुलन, होमियोस्टेसिस भन्छ नि, त्यसलाई ठिक ठाउँमा ल्याउँछ। यो महत्त्वपूर्ण छ, तर यसले हामीलाई खासै हुर्काउँदैन, व्यक्तित्व विकास गराउँदैन।
अनि आनन्द चाहिँ कस्तो भयो त?
आनन्द त्योभन्दा गहिरो छ। यो तब आउँछ जब हामी कुनै चुनौतीको सामना गर्छौँ, आफ्नो सिप प्रयोग गर्छौँ र केही नयाँ हासिल गर्छौँ, केही सिक्छौँ। यसले हाम्रो क्षमताको सीमालाई अलिकति धकेल्छ, विस्तार गर्छ। जस्तो एउटा सङ्गीतकारले घन्टौँ अभ्यास गरेर बल्ल एउटा कठिन धुन राम्ररी बजाउन सक्दा पाउने सन्तुष्टि, त्यो आनन्द हो। बालबालिका खेल्दा उनीहरू सुख मात्र होइन, आनन्द लिइरहेका हुन्छन्। उनीहरू सिक्दैछन्, समस्या समाधान गर्दैछन्, आफ्नो संसार बुझ्दैछन्। हो, यो आनन्दले व्यक्तित्व बनाउँछ, सिप बढाउँछ र जीवनलाई दीर्घकालीन रूपमा अर्थपूर्ण बनाउँछ।
ए, भनेपछि सुखले सन्तुलन मात्रै कायम राख्छ, आनन्दले चाहिँ विकास गराउँछ। यो त गजबको फरक रहेछ। अब यो आनन्ददायक प्रवाह अनुभव गर्न के कस्ता तत्त्वहरू आवश्यक पर्छन् त? सारांशमा केही शर्तहरू उल्लेख गरिएको छ जस्तो लाग्यो मलाई।
हो, चिक्सिन्टमिहाईले प्रवाह अनुभव गर्नका लागि केही मुख्य शर्तहरू पहिचान गरेका छन्। यी शर्तहरू पूरा भए भने जुनसुकै गतिविधि, चाहे त्यो खेल होस्, काम होस्, कला होस् या कुराकानी नै प्रवाहमा बदल्न सकिन्छ रे। मुख्य कुराहरू छन्। पहिलो, स्पष्ट लक्ष्य हुनुपर्यो, के गर्ने भन्ने थाहा हुनुपर्यो। दोस्रो, तत्काल प्रतिक्रिया, फिडब्याक पाउनु पर्यो। आफूले कस्तो गर्दैछु भन्ने तुरुन्त थाहा हुनुपर्यो, ताकि समायोजन गर्न सकियोस्। तेस्रो, र यो निकै महत्त्वपूर्ण छ, चुनौती र सिप बीच राम्रो सन्तुलन हुनुपर्यो। काम न त यति सजिलो होस् कि दिक्क लागोस्, न त यति गाह्रो कि तनाव र निराशा मात्रै होस्।
त्यो चुनौती र सिपको सन्तुलनको कुरा अलि बढी व्याख्या गर्नुहोस् न, यो अलि कन्फ्युजिङ हुन सक्छ।
अवश्य। कस्तो भने सोच्नुहोस्, तपाईँ चेस खेल्दै हुनुहुन्छ। यदि तपाईँको प्रतिस्पर्धी एकदमै कमजोर छ भने के हुन्छ? तपाईँलाई खेल्न रमाइलो लाग्दैन, बोर हुन्छ नि, होइन? तर यदि तपाईँ मानौँ विश्व च्याम्पियनसँग खेल्दै हुनुहुन्छ, तपाईँ सामान्य खेलाडी हुनुहुन्छ भने तपाईँलाई अत्यधिक तनाव हुन्छ। जित्ने कुनै चान्स नै छैन, निराशा लाग्छ। प्रवाह त्यो बीचको मिठो बिन्दुमा हुन्छ, जहाँ प्रतिद्वन्द्वी तपाईँको स्तरको हो। जित्नको लागि तपाईँले आफ्नो पुरा सिप लगाउनुपर्छ, तर जित्ने सम्भावना पनि छ। हो, यही सन्तुलनले हामीलाई एकाग्र र उत्प्रेरित राख्छ।
बुझेँ। त्यो स्विट स्पट भन्छ नि अङ्ग्रेजीमा, त्यस्तै। अनि अरू शर्तहरू नि?
अरूमा पर्छन् अत्यन्त एकाग्रता, ध्यानभङ्ग गर्ने कुराहरूबाट मुक्ति, अनि कार्य र चेतनाको एकीकरण। मतलब तपाईँ के गर्दै हुनुहुन्छ भन्नेमा यति डुब्नु कि अरू केही सोच्ने होसै नरहोस्। अर्को, आत्मचेतना हराउनु, म कस्तो देखिरहेको छु, अरूले के भन्लान् भन्ने चिन्ता नहुनु, अनि अवस्था आफ्नो नियन्त्रणमा छ भन्ने अनुभूति, र समय बितेको पत्तै नहुनु वा समय एकदम छिटो गए जस्तो लाग्नु वा ढिलो भए जस्तो लाग्नु। समयको धारणा नै बदलिन्छ। जब यी सबै मिल्छन् नि, त्यो गतिविधि आफैमा इनाम जस्तो लाग्छ। बाहिरी पुरस्कारको लागि मात्र गरिँदैन। यसैलाई अटोटेलिक भनिन्छ। त्यो काम आफैमा लक्ष्य बन्नु।
अटोटेलिक, यो शब्द फेरि आयो, रोचक लाग्यो। भनेपछि पैसा वा प्रशंसाको लागि मात्र होइन, काम आफैमा रमाएर गर्नु। कतिपय मान्छेले कामबाटै यस्तो गहिरो सन्तुष्टि पाएको देखिन्छ नि, यो त शारीरिक गतिविधिमा मात्र सीमित छैन होला, होइन?
पटक्कै छैन। शारीरिक गतिविधिमा प्रवाह अलि प्रष्ट देखिन्छ, जस्तै खेलकुद, नृत्य, पर्वतारोहण, शल्यचिकित्सामा। यो पुस्तकको अध्याय 5मा यसको विस्तृत चर्चा छ। खेलाडी वा नर्तकले निरन्तर अभ्यासबाट जटिल चालहरू स्वचालित बनाउँछन् अनि शरीरबाट आउने सूक्ष्म सङ्केत, फिडब्याकको आधारमा सुधार गर्छन्। तर यो मानसिक कार्यहरूमा पनि उत्तिकै लागू हुन्छ।
जस्तै? हामी धेरैले त दिनभरि दिमाग चलाउने काम गर्छौँ, पढ्ने, लेख्ने, अनुसन्धान गर्ने, योजना बनाउने। यसमा प्रवाह कसरी अनुभव हुन्छ होला? अध्याय 6मा यसबारे केही छ?
छ। मानसिक कार्यमा पनि प्रवाहका लागि तिनै सिद्धान्त लागू हुन्छन्। स्पष्ट लक्ष्य चाहिन्छ सायद, एउटा जटिल समस्या समाधान गर्ने, एउटा लेख लेख्ने वा कुनै नयाँ कुरा सिक्ने। ठूलो लक्ष्यलाई सानो सानो व्यवस्थापन गर्न सकिने उपलक्ष्यमा बाँड्नु उपयोगी हुन्छ। जस्तो एउटा वैज्ञानिकले अनुसन्धान गर्दा विभिन्न चरण पार गर्दै जान्छ, होइन? हरेक चरणमा केही न केही फिडब्याक पाइरहेको हुन्छ, प्रयोग सफल भयो कि भएन, तथ्याङ्कले के देखायो आदि। जब ऊ गहिरो ध्यानमा हुन्छ, समस्या समाधान गर्दा आउने त्यो आहा क्षण, त्यो युरेका मोमेन्ट भन्छ नि, त्यो पनि प्रवाहकै एक रूप हो। लेखकले दिनको एक पृष्ठ लेख्ने लक्ष्य राखेर लामो उपन्यास पूरा गर्न सक्छ। यहाँ पनि प्रक्रियामा एकाग्रता र प्रगतिको अनुभवले प्रवाह ल्याउँछ। यसले गर्दा सिक्ने प्रक्रिया पनि बोझिलो नभई रमाइलो बन्छ।
अनि दैनिक काम नि, धेरै मान्छेलाई लाग्ला के मेरो अफिसको काममा पनि यस्तो प्रवाह पाउन सकिन्छ र? कतिपय काम त पट्यार लाग्दो हुन्छन्, दोहोरिने खालका।
प्रकृति र काम गर्ने तरिकामा सुधार गरेर प्रवाहको सम्भावना बढाउन सकिन्छ। यदि काममा स्पष्ट लक्ष्य छ, तपाईलाई केही हदसम्म स्वायत्तता छ, मतलब आफ्नो काम कसरी गर्ने भन्ने निर्णय आफै गर्न पाउने अधिकार छ, हैन? र तपाईले आफ्नो कामको नतिजा वा प्रगतिबारे छिटो प्रतिक्रिया पाउनुहुन्छ भने प्रवाह अनुभव हुने सम्भावना बढ्छ। एउटा फर्निचर बनाउने शिल्पीको उदाहरण हेरौँ न। उसले काठ काट्दादेखि अन्तिम रूप दिँदासम्म हरेक चरणमा प्रगति देख्छ र आवश्यक सुधार गर्छ। यो प्रवाहको राम्रो उदाहरण हो। तर यदि काम एकदमै एकलसको छ, कुनै चुनौती छैन, केही सिक्न पाइँदैन र किन गर्दैछु भन्ने अर्थ देखिँदैन, जस्तै दिनभरि एउटै नम्बर कम्प्युटरमा टाइप गरिरहने भने प्रवाह पाउन गाह्रो हुन्छ। यस्तोमा कामलाई कसरी अलि रोचक बनाउन सकिन्छ, सानो लक्ष्यहरू कसरी तय गर्न सकिन्छ वा आफ्नो सिप कसरी प्रयोग गर्न सकिन्छ भनेर सोच्नुपर्ने हुन्छ। त्यो ESM अध्ययनले पनि देखाएको थियो नि, याद छ?
गर्यो भने। यो त भयो व्यक्तिगत अनुभव। के समूहमा पनि प्रवाह हुन्छ, जस्तै टिममा काम गर्दा? अध्याय 8।
बिल्कुल हुन्छ र त्यो निकै शक्तिशाली हुन सक्छ। यसलाई सामूहिक प्रवाह वा ग्रुप फ्लो भनिन्छ। यो तब हुन्छ जब एउटा टिमका सदस्यहरू एउटै लक्ष्यमा यति केन्द्रित हुन्छन् कि उनीहरू एकअर्काको सोच र चाल बुझ्न थाल्छन्। एउटा सिङ्गो एकाइको रूपमा काम गर्छन्। जस्तै राम्रो ज्याज ब्यान्डले सँगै बजाउँदा हरेक सदस्यले अरूलाई सुनेर तत्काल प्रतिक्रिया दिँदै आफ्नो भाग थप्छन्। सङ्गीत आफै सिर्जना हुँदै जान्छ। वा एउटा राम्रो फुटबल टिम खेल्दा जहाँ खेलाडीहरूबीच अद्भुत तालमेल देखिन्छ, उनीहरू जोनमा हुन्छन्। अर्थपूर्ण र गहिरो कुराकानीमा पनि सामूहिक प्रवाह अनुभव हुन सक्छ। तर अर्कोतिर एकान्तले पनि प्रवाहका लागि राम्रो वातावरण दिन सक्छ है। ध्यान गर्ने, लेख्ने, पढ्ने वा कुनै सृजनात्मक काम गर्दा एक्लै हुँदा ध्यान भङ्ग हुने सम्भावना कम हुन्छ। गहिरो प्रवाहमा पुग्न सजिलो हुन सक्छ।
जीवनमा सधैँ सहज हुँदैन नि। दुःख, असफलता, निराशा जस्ता कठिन परिस्थितिहरू आइपर्छन्। त्यस्तो बेला यो प्रवाहको अवधारणाले केही मद्दत गर्न सक्छ। के भन्छ सारांशले? अध्याय 9।
हो, यो निकै महत्त्वपूर्ण पक्ष हो। पुस्तकले भन्छ, सक्छ। कठिन परिस्थिति जस्तै गम्भीर रोग लाग्नु, जागिर गुम्नु, प्रियजनको मृत्यु हुनु, यस्ता कुराले हाम्रो चेतनामाथि आक्रमण गर्छ, त्यसलाई अस्तव्यस्त बनाउँछ। तर प्रवाहको सिद्धान्त प्रयोग गरेर हामी त्यस्तो अवस्थामा पनि आफ्नो ध्यानलाई नियन्त्रण गर्न सिक्न सक्छौँ। हामी बाहिरी परिस्थिति बदल्न सक्दैनौँ होला, तर त्यो परिस्थितिप्रतिको हाम्रो अनुभवलाई बदल्न सक्छौँ। कसरी गर्ने त? सासाना व्यवस्थापन गर्न सकिने लक्ष्यहरू बनाएर अनि त्यसमा ध्यान केन्द्रित गरेर। जस्तो लामो समय अस्पताल बस्नुपर्दा हरेक दिन केही बेर पढ्ने वा चित्र कोर्ने वा अलिकति हिँड्ने जस्ता सानो लक्ष्य राख्न सकिन्छ। यसले के गर्छ भने बाहिरी अवस्था जस्तोसुकै भए पनि आफ्नो मानसिक संसारमा केही हदसम्म नियन्त्रण र संरक्षणा कायम राख्न मद्दत गर्छ, आशा जगाउँछ। चिक्सेन्टमिहाईले यसलाई अव्यवस्थालाई पराजित गर्नु, चिटिङ केअस भनेका छन्। कठिन अनुभवलाई निष्क्रिय पीडाबाट सक्रिय सामना र सिक्ने अवसरमा बदल्ने यो एउटा तरिका हो।
यो त निकै गहिरो कुरा भयो। यसको मतलब प्रवाह केवल रमाइलो गतिविधिमा मात्र होइन, कठिन समयमा पनि एक किसिमको मनोवैज्ञानिक सहारा बन्न सक्छ। त्यसो भए बारम्बार प्रवाह अनुभव गर्नुको समग्र परिणाम के हो त? यसले हाम्रो जीवनलाई कसरी आकार दिन्छ? अध्याय 10।
यसको दीर्घकालीन असर निकै गहिरो छ। बारम्बार प्रवाह अनुभव गर्ने व्यक्तिहरू बिस्तारै अटोटेलिक बन्न थाल्छन्। याद छ नि, हामीले अघि कुरा गरेका थियौँ। उनीहरू बाहिरी पुरस्कार, पैसा, पद, तारिफ भन्दा गतिविधि आफैमा निहित सन्तुष्टि, चुनौती र सिकाइलाई बढी महत्त्व दिन थाल्छन्। उनीहरू काम वा सोखलाई त्यसको नतिजाको लागि मात्र होइन, प्रक्रिया आफै रमाइलो र अर्थपूर्ण भएकोले गर्छन्। यस्तो व्यक्तित्व भएका मानिसहरू सामान्यतया जीवनमा बढी सन्तुष्ट, उद्देश्यपूर्ण र लचिलो, रिजिलियन्ट हुन्छन्। उनीहरूले आफ्नो जीवनको अर्थ आफै निर्माण गर्छन्, निष्क्रिय रूपमा भाग्य पर्खेर बस्दैनन्।
कस्तो राम्रो कुरा। अनि समाजको भूमिका नि? के हाम्रो वरपरको वातावरणले, जस्तै परिवार, स्कुल, अफिसले प्रवाह अनुभव गर्न सजिलो वा गाह्रो बनाउँछ?
अवश्य, एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। परिवार, विद्यालय, कार्यस्थल जस्ता संस्थाहरूले प्रवाहलाई बढावा दिने वा निरुत्साहित गर्ने भूमिका खेल्छन्। जस्तै यदि शिक्षा प्रणाली केवल परीक्षा र ग्रेडमा मात्र केन्द्रित छ भने सिक्ने काम बोझ बन्न सक्छ, होइन र? तर यदि सिकाइलाई अन्तर्क्रियात्मक, चुनौतीपूर्ण र विद्यार्थीको रुचिअनुसार बनाइयो भने उनीहरूले सिक्ने प्रक्रियामा प्रवाह अनुभव गर्न सक्छन्, जसले ज्ञानलाई दिगो बनाउँछ र सिक्ने भोक जगाउँछ। त्यसैगरी कार्यस्थलले कर्मचारीलाई स्वायत्तता, स्पष्ट लक्ष्य र प्रतिक्रिया दिन्छ भने काम सन्तुष्टिदायी बन्न सक्छ। समाजले मानिसहरूलाई निष्क्रिय उपभोक्ता बन्न प्रोत्साहित गर्नुभन्दा सक्रिय रूपमा सीप विकास गर्ने र चुनौतीपूर्ण गतिविधिमा लाग्न प्रेरित गर्नुपर्छ।
यो सबै सुन्दा त प्रवाह कुनै रहस्यमय बाहिरबाट आउने कुरा नभई हामीले सचेत प्रयास गरेर विकास गर्न सक्ने मानसिक अवस्था रहेछ। आफ्नो जीवनमा थप प्रवाह कसरी ल्याउन सकिन्छ भनेर केही व्यावहारिक उपायहरू छन् कि? सारांशमा केही टिप्स दिएको छ?
छन्। पुस्तक र सारांशमा आधारित केही उपायहरू छन् जुन हामीले छलफल गरिसकेका कुराहरूबाटै निस्किन्छन्। पहिलो, आफूले गर्ने काममा स्पष्ट साना लक्ष्यहरू बनाउनुहोस्। ठूलो कामलाई सानो चरणमा बाँड्नुहोस्। दोस्रो, आफ्नो सीप र कामको चुनौती बीच सन्तुलन खोज्नुहोस्। धेरै सजिलो लाग्यो, अलिकति गाह्रो बनाउनुहोस्। नयाँ तरिका सिक्नुहोस् वा समयसीमा अलि कम गर्नुहोस्। धेरै गाह्रो भयो, आवश्यक सीप सिक्नुहोस् वा कामलाई अलि सरल बनाउनुहोस्। तेस्रो, आफूले कस्तो गरिरहेको छु भन्ने थाहा पाउने, मतलब फिडब्याक पाउने तरिका खोज्नुहोस्। यो आफैले आफ्नो काम समीक्षा गरेर हुन सक्छ वा अरू कसैको मद्दत लिएर। चौथो, सकेसम्म ध्यान भङ्ग गर्ने कुराहरू हटाउनुहोस्। काम गर्दा शान्त ठाउँ रोज्नुहोस्, मोबाइलको सूचना बन्द गर्नुहोस्। एकाग्रता प्रवाहको मुटु हो। पाँचौं, एउटा रुटिन वा प्रक्रिया बनाउनुहोस्। यसले काम सुरु गर्न सजिलो बनाउँछ। जस्तै हरेक दिन एउटै समयमा लेख्न बस्ने वा काम सुरु गर्नुअघि 2 मिनट ध्यान गर्ने। छैटौं, विभिन्न प्रकारका गतिविधिमा संलग्न हुनुहोस्, शारीरिक र मानसिक दुवै। यसले जीवनमा विविधता र सन्तुलन ल्याउँछ। अनि सातौं, यदि समूहमा काम गर्दै हुनुहुन्छ भने साझा लक्ष्य र स्पष्ट भूमिकाहरू तय गर्नुहोस्। राम्रो सञ्चार गर्नुहोस्।
यी त निकै उपयोगी सुझावहरू हुन्। ध्यान दिएर हेर्दा यी उपायहरूले हाम्रो दैनिक काम र गतिविधिहरूलाई नि अलि फरक दृष्टिकोणले हेर्न सिकाउँछन् जस्तो लाग्यो।
हो, मुख्य कुरा के हो भने प्रवाह बाहिरबाट आउने कुरा होइन। यो हामीले आफ्नो चेतनालाई कसरी प्रयोग गर्छौं भन्ने कुरा हो। यो एक सीप हो जसलाई अभ्यास गरेर विकास गर्न सकिन्छ।
आजको यो विमर्शबाट के देखियो भने प्रवाह भनेको केवल रमाइलो पलहरू खोज्नु मात्र होइन रहेछ। यो त सक्रिय रूपमा संलग्न भएर, चुनौतीहरू स्वीकारेर र आफ्ना क्षमताहरू तिखारेर प्राप्त गरिने गहिरो सन्तुष्टिको अवस्था हो। यसले क्षणिक सुखभन्दा माथि उठेर व्यक्तिगत वृद्धि, सीप विकास र अन्ततः हामीले खोजिरहेको त्यो अर्थपूर्ण जीवनतर्फ डोर्याउन सक्छ।
र एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ है त। हामीले भन्यौं प्रवाह प्राय चुनौती र सीपको त्यो मिठो बिन्दुमा भेटिन्छ। त्यसो भए आफ्नो जीवनको कुन एउटा क्षेत्र होला, चाहे त्यो काम होस्, पढाइ होस्, कुनै सोख होस् वा सम्बन्ध नै किन नहोस्, जहाँ अलिकति चुनौती बढाएर वा जानाजानी कुनै नयाँ सीप अभ्यास गरेर थप प्रवाह ल्याउने प्रयास गर्न सकिएला। यसरी सचेत रूपमा प्रवाहका अवसरहरू खोज्दा ती गतिविधिप्रतिको अनुभव र समग्र जीवनको गुणस्तरमा कस्तो परिवर्तन आउन सक्ला?
यो गहन र उपयोगी अवधारणामाथिको हाम्रो आजको विमर्श यहीँ अन्त्य गरौँ। अर्को पटक फेरि भेटौँला।